सुन न, होइन, सुन न, सुन न, सुन न, सुन न, म एउटा कुरो भन्छु कि मलाई खासै बोल्न पनि म आउँदैन, म बोल्दै बोल्दिनँ सितिमिति।
ठोकेपछि नबोल्नु म। नभन काली।
अनि पछि त्यहाँ डल्ले खुर्सानीले उहाँ टटौरीको भाइले, टटौरीको दाइ हो कि भाइ हो माने मलाई अहिले मात्रै मलाई मतलब छैन त्यो को हो, मलाई चिन्दिनँ होइन, मतलब छैन, म चिन्दिनँ त्यो।
हजुर।
त्यसले चाहिँ के बोलेको त्यसले भन्दाखेरि अघि चाहिँ मलाई कहाँ रिस उठ्यो भन्दा एउटा त्यो ईशा भन्ने छ नि, त्यो आमाको प्यारी छोरी हो, त्यो आमाकी प्यारी छोरी हो।
हजुर।
त्यसलाई हामीले जमानामै त्यसलाई चाहिँ धुलो चटाएर आएको मान्छे हो होइन। जमानामै त्यससँग केस परिकन पनि त्यसलाई चाहिँ अब सामाजिकसँग बोल्दिनँ भनेर हात माफ मागेर आएको कोहीसँग होइन, अहिले नाम म लिँदिनँ। अनि एउटा कुराले बिचरा के अरे त्यहाँ एउटा जे जस्तो भयो नि टटौरीले अघि मलाई बोली, मैले पुरै रेकर्ड पनि गरेर राखेको छु होइन। त्यसले चाहिँ मलाई अघि जनावरको नाम पनि लिई, कति कुराको नाम लिई, मलाई त्यो मतलब पनि भएन, त्यसले नाम लिई मलाई मतलब भएन। च्यालेन्ज भयो तँलाई मैले, तर मैले च्यालेन्ज दिएँ टटौरी, तर मैले च्यालेन्ज दिएँ, तैँले अति नै गरिस् क्या, तैँले अति गरिस् गर्न पनि। त सती सावित्री मान्छे भएको भए, त भएको भए तैँले अनि अघि सुनिस्, म अब हुन त यो सामाजिकमै कुरा आएको मान्छे हो, बोल्न पनि अधिकारै छैन भन्ने एउटा त्यो सानो त्यो फुल भयो कि को आइमाईले, त्यसको मैले फोटो राखेको छु यहाँ होइन, बोल्न पनि अधिकारै छैन। तेरो दिदीलाई भन्न, तेरो दिदीलाई मिनालाई नछो, अब त आफ्नो गरेर खा, त्यसलाई नछो, त्यसलाई नछो भनेर भन्न। सानी तैँले चाहिँ सानो हो कि सानी इडियट मलाई केही मतलब भन्न, फुलको पिक्चर भएको केटी तैँले उसलाई भन्, त नबोलिकन बस्ने भने के उसलाई। अनि अर्को कुरा तैँले भनिस् नि, त्यो जुन बच्चाको बारेमा भनिस् नि, सामाजिक सञ्जालमा आएको कुरा हो, बोलिदिन्छु म, जहाँ कानुनमा लगे पनि म बोल्न सक्छु।
छिटो आउनु
अर्को कुरा के अरे, म पाल्छु भनेर बच्चा बच्चा यदि राति 12 बजे लिएर हिँडिसकेपछि त पाल्न पर्यो नि त, कि चाहिँ छोडेर हिँड्नु पर्यो।
त्यही त मिना दिदी त कति भइसक्यो कि अहिले यो सामाजिक सञ्जालबाट त्यति उ हुनु भएको छैन कि आफ्नो गर्नु भएको छ।
छ त पर्सि 22 गते बोलाएको छ, 22 गते कानुन यस्तो हो क्या।
कमल भनेर भन्नु।
यहाँ सुन न, अब पर्सि 22 गते बोलाएको छ नि, यहाँ सुन न, पर्सि 22 गते बोलाएको छ नि त। अब म यो भरत योसँग बस्दैन, मसँग बस्दैन भन्ने यसलाई थाहा छ। अनि यिनीहरूले उचाल्ने मुख छाड्छ, फेरि केस गरौँला भनेर हो क्या यिनीहरूले।
अँ त्यही हो, त्यो चाहिँ त्यही हो।
हामी चाहिँ लाटा छौँ।
कसरी हुन्छ गल्ती भरत दाईको देखिनु पर्यो।
तर यहाँ सुन होइन, यो दिलीप भन्ने मान्छे नि, यो चुतिया हो, यो चुतिया महा चुतिया हो यो।
त्यही भरत दाईलाई तल पार्न खोजे हो, अरू के।
त्यो किन गर्छु भनेर म विदेशबाट प्लेन चढेर आएर कुटेर के भन्थ्यो, मलाई यसले अति नै गरेर म प्लेन चढेर गएर कुटेर कुटेर आउँछु भन्थ्यो, कुटेर फेरि प्लेन चढेर फर्किन्छु भन्थ्यो। खोइ त मैले आएर एक महिना त बस्यो होला त, के आएर न्याप त त्यसले।
त्यही त माथि पारिदिनु।
अब त अति भएको छ भगवान् कसम, त्यसको सन्तानले आएर मलाई टच मात्र गरेर पनि काट्दिनँ भने मेरो बरु म पनि मर्छु, त्यसलाई त्यो जो मलाई टच गरेर त्यसलाई काटिदिन्छु मेरो कसम। ल
मैले यसो बुझेँ कि अब पैसा हुन्जेल स्वास्नी छोराछोरी भन्ने रहेछ, पैसा नहुन्जेल कोही पनि नहुने रहेछ भनेपछि त तपाईँ त एक्लो भयो। तपाईँ त बिहा गर्नु पर्यो मिना दिदी, बिहा गर्नु तपाईँले। यसै पस्यो भात त्यसै पस्यो, यसै भाग लाग्यो त्यसै भाग लाग्यो, बिहे गरिदिनु नि।
म गर्छु क्या कसम, बरु जेल पुग्नु पर्यो।
अझै डिभोर्स नदे रे, डिभोर्स नदे रे। कोही छोडेर हिँड्न नि छ अनि डिभोर्स नदे भनेर सिकाउने नक्कली नखरमौलीहरू।
त्यही हो क्या, मेरो कोठामा आएर बसेर भात खाएर गएको क्या, मेरै ओढ्ने ओछ्यान ओढेर हेर न अहिले मेरो मलाई ठुलो कुरा गर्छ, हेर न त्यहाँ लाज नबाकी,
हो नि।
म त त्यही भन्न आएको,
लाज घिन नबाकी मेरै कोठामा आएर मेरै चामल खाएर
म त त्यही भन्न आएको भरत दाई, धेरै नकराउनु, प्रेसर बढ्ला तपाईँलाई नै।
हुन्छ।
सक्दोसम्म तपाईँले छिटो भन्दा छिटो बिहा गरेर बस्नु क्या। गर्ने कानुनले केही पनि होइन दाई, एक दुई गर्ने कानुनले केही होइन।
होइन म के गर्छ, मार्दैन झुन्ड्याउँदैन, के गर्दैन, के गर्छ त, हद्द गरेर के गर्ला।
अह केही गर्दैन दाइ, ठाउँमा गएपछि धेरै बस्ला, एक भनौँ न 15-20 दिन 2-3 महिना बसाउँला, त्यो कानुनलाई आफ्नो तल पार्नु हुने।
ए बाजा बजाएर बिहा गरिदिने, 2-3 महिना जेलमा जानु होला, निस्किएपछि आफ्नो बुढी मिना दिदी आफ्नै बुढी हुन्छ, फरकै पर्दैन।
अँ
भुक्नेहरू भुकिराखेका हुन्छ, ठोक्ने ठोकिराखेका हुन्छ, भुक्ने कुकुरले टोक्दैन।
डराउनै पर्दैन त। अब त गर्नु भरत दाइ, तपाईँलाई लाउनु मन लागेको कुरा।
अब स्कुलमा मैले तिरेर यस्तो गरेँ यहाँ गरेँ भनेर भन्छ होइन, गएर स्कुलमा म 3 दिन त लगातार गएँ नि त्यो स्कुल, बाबुको स्कुलमा तिरेकै रहेछ क्या, अनि ठुलो कुरा गर्छ अहिले आएर साला खातिनी।
जसो तसो तपाईँको इज्जत डाउन गराउनु छ चार इभन तपाईँको बहिनीहरूले नै खैरो खनेको छ कि।
Queen welcome.
के रे भरत दाई, म अर्को आइडीबाट आउँछु, मलाई तान्नु ल।
मिना दिदीले लाइभ खोल्नु भएको छ अहिले अर्को आइडीबाट।
ल ल ल,
भरत दाई नमस्ते।
नमस्ते बहिनी।
टक्सिललाई के भएको छ आज हौ भने मुख चढिरह त।
ए होइन, त्यहाँ गएको त मिना दिदीको लाइभमा ट्याउ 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 कराएको रहेछ, अर्को लाइभमा गयो मिना दिदीलाई कराइराखेको रहेछ, अनि चाहिँ रिस उठ्छ नि त।
हो होइन होइन, एउटा कुरा के भने भरत दाईले पनि सावित्रालाई भन्न पाउने अधिकार छ, सावित्राले पनि भरत दाईलाई भन्ने अधिकार छ।
अनि
हामी बिचको यो भरौटे बिचको हामी बोल्नु एकदम कानुनसँग पनि डराउनु पर्छ क्या होइन। यो त्यो रखेल भनेको यो भनेको त्यो शब्दहरूले मिना दिदीले केस हाल्यो भने देखा भन्छ नि त, प्रमाण कहाँ देखा, यहाँ देखा, कि त त्यस्तै भेट्नु पर्यो होइन, रङ्गे हात होइन भने त गाह्रो हुन्छ नि त। त्यसो त्यो सावित्राले पनि नभने हो भने सामाजिक सञ्जालमा उचालेका खान्, फेरि सामाजिक सञ्जालमा फेक आइडी बनाएर।
होइन, अहिले पहनै आइडी सबै गएर मैले साइबर ब्युरो जाँदैछु कि यसका आइडी, त्यो दिलीपको आइडी सब म केस गरेर उडाइदिएर आउँछु अहिले, हेरेर राख न।
अन्त नि के त्यो उचाल्नु हुँदैन नि त। एउटा गाउँमा के भयो भने अहिले भर्खरको केस है, यस्तै दाईको र उसको त बहिनी नै बिग्रेको हो होइन, दाई चाहिँ ठिक। अनि के भने दाईहरूले बहिनीलाई अब त्यो ज्वाइँले चाहिँ नस्वीकार्ने जस्तो कुरा गरेपछि माइत लगेर राखेर एकदमै के के नै गर्छु भने तिन तिनवटा बच्चा भएको, त्यो माइतीको कुरा गर्दैछु है। माइती बिहे गरिसके पछाडि जति नउछारे पनि हुन्छ कि त सम्पत्ति दिएर देखाउनु पर्छ, होइन भने त त्यो म भन्छु है हाम्रो गाउँको के त्यहाँ लगेर गयो आफ्नो बहिनीलाई, आफ्नै बहिनीको गल्ती हुँदा हुँदै पनि ए त ज्वाइँले यसो गरिस् उसो गरिस्, म तँलाई विदेशमा पठाएको पैसा हालेर पठाएको ह्यान त्यान भनेर दुनियाँ उल्टो आरोप लगाएर ज्वाइँ के अरे उ गरेर बहिनीलाई लगे।
भरे कोलपुरे आउनु भएको छ, तान्नु न, रानी आएको छ कोलपुरे तान्नु न।
अनि त्यो बहिनीले छ नि, त्यो बहिनीलाई 3 महिनामा घरमै ज्वाइँको घरमा ज्वाइँसँग शरण परेर पठाइदिए के, ज्वाइँसँग शरण परेर त्यो बहिनीलाई पाल्न सकेनन्। अनि बच्चाहरूको फी तिर्नुपर्ने, त्यो फी तिर्न सक्दैन नि त माइतीले, माइतीले पनि सकेन, टिकटकै भरौटेहरूले पनि सकेन क्या। लास्टमा चाहिँ मिल्नुपर्छ ज्वाइँ, मेरै गल्ती, मेरै बहिनीको गल्ती, मेरै माल बेठीको भनेर त्यस्तो भएको भएर यस्तो चाहिँ यो ससुराली पट्टिकाले पनि ठिक हुँदैन क्या।
बिन्दु आऊ माथि,
त्यो दुईटा बच्चा भइसकेको मान्छेलाई त्यो छुटाउन यता गर्न होइन, उचाल्ने आफ्नो बहिनीलाई आफ्नो घर बहिनी जसरी पनि मिल्नुपर्छ भन्ने त छैन हो।
यहाँ सुन न,
छ्या त्यस्तो।
बिन्दु माथि रिक्वेस्ट गर हो, बिन्दु माथि आऊ।
मिना दिदीलाई तान्नु न
कोलपुरे कोलपुरे मिना दिदी, मिना दिदी आउनु भएन।
यो लाइभमा पनि, यो लाइभमा पनि त्यो नभन्नु क्या, भरत मिनालाई बिहा गर भरत त्यस्तो छ अहिले नभन्नु क्या, त्यो कसैले पनि नभन्नु।
नेटै स्लो छ क्या फेरि यहाँको। कोलपुरे दाइले आउनु आयो।
अनि त्यही कुरा उसले फेरि उता सावित्रालाई पुर्याइदिन्छन्, अनि त्यही कुरा फेरि उसलाई रिस उठ्छ नि त, अनि रिस उठ्छ अनि त्यो हुन्छ। त्यस्तो त्यो बिहा गराऊ त्यस्तो चाहिँ नभन, नभन्दा हुन्छ कि भन्छु मैले, मेरो आफ्नो आफ्नो सोचाइ हो हुन त।
रानी बाउलाई माथि आइज।
मिना दिदी फेरि कहाँ हो त्यो म्युट भएर बसिरह। बिन्दु बिएन्सा पनि बोल्नु त खतरा बोल्नुहुन्छ त, आज त टक्सिल बोलेर भ्याएको छ।
होइन, म बोल्छु कि एकछिन गाडीबाट भरे गाडीमा छु क्या, गाडीमा।
काममा गएको छैन काली, काममा गएको छैन।
ए काम छैन, म सुती सुती खान पुग्छु यार प्यारी, अब अलि समयपछि जान्छु। अब मलाई नेपाल झिकाउँछु भन्छन्, क्विन म को भनिदेऊ त,
कसले हो?
म कहाँको मान्छे हो भनिदेऊ त क्विन। नेपाल झिकाउनु ल कसको दम छ मलाई नि त।
नेपाल जाँदाखेरि त टक्सिललाई त भिजा लाउनु पर्छ।
ल सुन्यौ गाइजहरू,
उनलाई त यिनलाई त भिजा लाउनु पर्छ नेपाल जाँदा। हामीलाई विदेश आउँदा जापान आउँदा भिजा लगाएको जस्तै हो कि यिनलाई चाहिँ सकिँदैन त्यसरी।
मलाई नेपाल जाँदा भिजा लगाउनु पर्छ गाइजहरू, मलाई तान्ने कोसिस नगर। त्यही भएर म तिमीहरूलाई भन्छु मिना दिदी मेरो दिदी हो, मेरो दिदीलाई ठोक्छस् तिमीहरूले, जति पनि ठोक्छस् तिमीहरूको आमालाई चिकेन भनेर म ठोकिदिन्छु नि। फेरि मिना दिदीलाई ठोक्ने काम नगर्नु फेरि।
त्यो त्यस्तो भन्नु हुँदैन के, आफ्नो मान्ने दाइ जस्तो अगाडिको त्यस्तो फोहोर फोहोर बोल्नु हुँदैन कि डर।
अब मेरो दाइ हो त।